नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा सुदुरपश्चिमकै फेमस डिस बटुक पकाउँछु। यो रेसिपी हामीले नयाँ वर्ष माघी लगायत सुदूरपश्चिमका विभिन्न चाडपर्वहरूमा पकाउने गर्छौँ। यो रेसिपी कसरी बन्छ आउनुस् यो भिडियोलाई हेरौँ। यो भिडियोलाई हेर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सुरुमा मैले लोकल मासलाई यसरी पानीमा 12 घन्टाको लागि भिजाएर राखिदिन्छु। मैले 12 घन्टा भिजिसकेपछि हाम्रो मास यस्तो देखिन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ यतिको भिजिसकेको छ। यो भिजिसकेको मासलाई अब मैले सिलौटोमा राखेर यसरी दिरोल्छु। यसलाई दिरोल्ने मात्रै हो, पिस्ने होइन। यसको छिल्काहरू मात्रै निकाल्नु पर्ने हुन्छ। मैले यसलाई हलुका हातले यसरी दिरोल्दै जानुपर्छ। मैले सबै मासलाई यसरी नै दिरोल्छु। तपाईहरुले देख्न सक्नुहुन्छ मैले जम्मै मासलाई यसरी दिरोलिसकेर यसरी बाटामा राखेर मैले बाटामा पानीलाई राखिदिन्छु। पानी राख्ने बित्तिकै यसको छिल्काहरू सबै पानीमा आइसकेको छ, पानीको माथि आइसकेको छ। अब यसलाई मैले फालिदिन्छु। हामीले यही प्रक्रियाले 3-4 चोटि पानी राख्दै फाल्दै गर्नुपर्छ। 4 पानी यसरी मजाले धुनुपर्छ। हामीले 4 पानी धोइसकेपछि हाम्रो मास मजाले सफा भइसक्छ। तपाईले देख्न सक्नुहुन्छ यो धेरै सफा भइसक्यो। अब यसको यो पानी फालेर मैले मासलाई यसरी एउटा भाँडोमा राखिदिन्छु। भाँडोमा राखिसकेपछि मैले यसलाई मिक्सरमा यसरी पिठो बनाउँछु। मैले मिक्सरमा पिठो बनाएर यसरी राखिदिन्छु। अब मैले दहीलाई लिन्छु। दहीलाई 1 लिटर दहीलाई मजाले यसरी भाँडोमा राखेर मैले आधा लिटर जति पानी राखेर यसलाई मिलाइदिन्छु। यसलाई मजाले यसरी मिलाइदिन्छु सबैलाई। यो एकदम गाढा भइसकेको छ। पछि यसमा हामीले बटुक राख्नुपर्ने हुन्छ। दहीमै राख्यो भने कम भिज्छ। यतिको बनाएर राखिसकेपछि अब मैले मसला तयार गर्नुपर्ने हुन्छ। मसलाको लागि मैले बेसार, जिरा र धनियाँलाई राखेर मैले यसरी सुरुमा बेसारलाई पिस्छु। बेसारलाई मसिनो गरेर पिस्छु। मैले यो पकाइसकेको बेसार हो, यो एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि। र मैले सबै मसलाहरूलाई यसरी यतिको पिसिसक्छु। यतिको पिसिसकेपछि मैले आधी मसला लिएर अगाडि तयार पारेको मासको पिठोमा राखेर यसरी छोपिदिन्छु र बाँकीमा मैले खुर्सानी राखेर यसरी पिस्छु। यसमा मैले पानी पनि राख्नुपर्ने हुन्छ। यसलाई अझै मसिनो बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले पानी राखेर यसमा मसलालाई तयार गर्छु। मसला धेरै नै मसिनो भइसकेको छ। अब यतिको यसरी मैले मसला तयार भइसकेपछि मैले अगाडि तयार पारेर राखेको दहीमा राखिदिन्छु मसलालाई। मसलालाई राखेर मजाले चलाउँछु। त्यो मसला यसमा मिक्स होस् भनेर मजाले यसरी मिक्स गरिदिन्छु। यसमा थोरै मैले नुन राखिदिन्छु, आधा चम्चा नुन राखेर पनि मैले यसरी चलाइदिन्छु। अब मैले यसलाई ढाकिदिएँ। यसपछि मैले अगाडिको मासको पिठोलाई लिएर यसमा आधी चम्चा नुन राख्छु। नुन राखिसकेपछि यो मसलाहरूलाई पनि मैले मजाले मिसाउँछु। मैले यतिको मिसाइसकेपछि यसलाई चाहिँ मजाले मिसाउनु पर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यतिको मिसाइसकेपछि यसलाई पनि राखिदिन्छु मैले। यसलाई साइड राखिसकेपछि मैले अब बटुक फ्राई गर्नको लागि एउटा कराईमा मैले तेललाई राखिदिन्छु। तेललाई मैले 5 मिनट मिडियम फ्लेममा तात्न छोडिदिन्छु। यसको मासको पिठोलाई यसरी मैले तेलमा राखिदिन्छु। त्यो 5 मिनट तातिसकेपछि तेलमा यसरी राखिदिन्छु। यसलाई हामीले 2 मिनट जति मिडियम फ्लेममा एकपट्टि मात्रै मजाले पाक्न दिन्छौँ। त्यो पाकिसकेपछि मैले यसलाई पल्टाउँछु। पल्टाउने बेला यो पहिले राख्ने बेला यो चिप्केको हुन्छ, किनभने यो अझ धेरै पातलो भइसकेको थियो, यो चिप्किन्छ। यसरी मैले काँटा चम्चाद्वारा छुट्याएर पल्टाएर यसरी पकाउँछु।
यो पाकिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ यसको कलर गोल्डन भइसकेको छ। अब मैले अगाडि तयार पारेर राखेको दहीमा डुबाइदिन्छु यसलाई सिधै। यसरी मैले दुईटा चोटि पकाएको लागि मैले दहीमा राखिदिन्छु। त्यसपछिको यो तेस्रो चोटिको मैले यसरी पकाएर यसलाई हामीले यत्तिकै खानको लागि तयार गर्छौँ। यत्तिकै पनि खान मिल्छ, यो यत्तिकै खानको लागि हामीले तयार गर्छौँ यसलाई। यो तयार भइसकेको छ, यत्तिकै राखिदिन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यसको कलर एकदमै दामी आइसकेको छ। अब भने मैले अगाडि राखेको दहीमा तड्का लगाउनु पर्ने हुन्छ। तड्का लगाउनको लागि मैले एउटा पेनमा एक चम्चा जति घिउ राखिदिन्छु। घिउलाई मैले 1-1.5 मिनट भित्रमा पगालिसक्छु। त्यसमा मैले जिरा राख्छु। जिरापछि मैले धनियाँ राखिदिन्छु। धनियाँ राखेर मैले लो मिडियम फ्लेममा 2 मिनट फ्राई गर्छु। फ्राई भइसकेको छ। अब मैले यसलाई दहीमा राखिदिन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो मजाले उम्लिँदैछ। यसको माथि मैले हरियो धनियाँ राखेर चलाइदिइसकेँ। अब यो हाम्रो तयार भइसक्यो। यसलाई मैले ढाकिदिन्छु। अब भने हाम्रो डिस तयार भइसकेको छ। यो मजाले भित्र दही पसिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो मजाले भिजिसकेको छ। यो पनि राम्रो क्रिस्पी भएर आउँछ। तपाईहरु ट्राई गर्नुहोला, घरमा यसरी नै पकाउने ट्राई गर्नुहोला। यो हाम्रो सुदूरपश्चिमको एकदमै फेमस डिस हो।